स्वीकारेर आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र एसपीए कपदेखि नै हजुरहरूको निरन्तर साथ रहेको छ हामीलाई। डिसिएल, डिपिएल, नेपालमा अप्सनको सुरुवात, सिटी बेस फ्रेन्चाइजको सुरुवात, धनगढीलाई सिटी अफ क्रिकेट भनेर एउटा पहिचान बनाउने यात्रामा फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला तथा खेलग्राम बन्ने क्रममा छ। त्यो यात्रामा तपाईँहरू सधैँ भनौँ हामीसँग जोडिनु भएको छ र थप यो अर्जुन ट्रफीको यात्रामा पनि तपाईँहरूलाई जोडिन अनुरोध गर्दछु र यसलाई चाहिँ सफल बनाउनमा तपाईँहरूको ठुलो भूमिका छ। हिजो पनि हुँदै आएको छ, अझै पनि हामीलाई आवश्यकता छ। यो सबै भनेको लास्टमा गएर एउटा हाम्रो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्राम बनाउने अभियानमा त्यो निर्माण गरेर भोलि नेपालको विश्वकप आयोजना गरेर हामीले त्यो यात्रालाई त्यहाँसम्म पुगाउने हाम्रो लक्ष्य छ र धनगढीलाई सिटी अफ क्रिकेट भनेर अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने हाम्रो लक्ष्य छ। यी सबै यात्रामा जोडिनु भएकोमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अर्जुन ट्रफीको सम्पूर्ण तयारीहरू सकिसकेको छ र भोलि महत्त्वपूर्ण खेल छ धनगढी र डडेलधुराबिचको र सम्पूर्ण 8 टिमको आफ्नो तयारी पुरा भइसकेको छ। खेलाडीहरू आइसक्नु भएको छ, आउने क्रम जारी पनि छ। पछिका गेमहरूका खेल टिमहरू पनि यसले धनगढीलाई र सुदूरपश्चिमलाई भनौँ न यो 10 दिन चाहिँ चलायमान बनाउनेछ, यहाँ आर्थिक गतिविधि बढाउनेछ, यहाँको पर्यटनलाई भनौँ न प्रवर्धन गर्नेछ, आर्थिक क्रियाकलापहरू बढ्नेछन् यहाँ। र सम्पूर्ण स्पोन्सरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु जति पनि जोडिनु भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय ब्रान्डदेखि लिएर यहाँका स्थानीय व्यवसायी ब्रान्डहरू सम्पूर्णले हामीलाई साथ दिनुभएको छ निरन्तर रूपमा भनौँ न एसपीए कपदेखि अहिलेसम्म। उहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँका सम्पूर्ण सङ्घ संस्थाहरूदेखि लिएर तिनै तहको सरकारको हामीलाई साथ छ। हाम्रो यो क्रिकेट अभियानमा उहाँ सबै जोडिनु भएको छ। सम्पूर्णको साझा प्रयासले हामी यहाँ पुगेका छौँ र भविष्यमा हाम्रो सम्पूर्ण यात्राहरूमा जोडिन अनुरोध गर्दै अब हजुरहरूको अब धेरै कुराहरू सीतारामजीले भनिसक्नु भएको छ। भोलि कार्यक्रम उद्घाटन छ, हाम्रो सांस्कृतिक प्रस्तुतिहरू पनि छन्। दर्शकहरूलाई पनि हामीले केही आकर्षक योजनाहरू ल्याएका छौँ। यी सबै कुराहरू प्रति सीतारामजीले विस्तृतमा फैलाउनुहुन्छ। हजुरहरूको केही जिज्ञासा छ भने अब
यहाँहरूको केही जिज्ञासा भए सोध्न सक्नुहुन्छ।
खास गरी यो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जसरी यहाँले अब धनगढीमा लामो समयदेखि क्रिकेट प्रतियोगिताको आयोजना गर्दै आउनु भएको थियो, दर्शकको सहभागिता हुँदैन भन्ने बसको आयोजना गरिए पनि यद्यपि अरू धेरै खेलहरूमा यहाँ चाहिँ दर्शकको उपस्थिति न्यून हुँदै आइरहेको अवस्थामा यो प्रतियोगिता हेर्न चाहिँ दर्शक आउँछन् भन्ने चाहिँ कतिको अपेक्षा राख्नुहुन्छ?
हाम्रै राम्रै दर्शकको उपस्थित हुन्छ भन्ने आशा लिएका छौँ। भोलि विशेष गरेर भोलि शनिबारको गेम, उद्घाटन गेम र फाइनल गेमहरूमा, बिचको गेमहरूमा पनि हामी दर्शकको उपस्थिति बढाउनलाई आफ्नै किसिमको योजनाहरू तयार गरेका छौँ। अलिकति अफ लोकेसन त छ डेफिनेटली, हिजोको दिनमा एसएसपी कार्यालय ग्राउन्डको सेन्टरमा गरे जस्तो त केही सहज हुँदैन। त्यो पनि अब अहिले क्रिकेटको क्रेज बढेको छ। राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा राम्रो पर्फर्मेन्स गरेका नेपाली खेलाडीहरू र अपकमिङ नेपाललाई रिप्रेजेन्ट गर्ने भोलिका भविष्यका स्टार खेलाडीहरू पनि हामीले प्रत्यक्ष देख्ने एउटा मौका पनि, अवसर पनि हो। त्यसले गर्दा पनि दर्शकहरू आउनुहुन्छ जस्तो लाग्छ, आउनुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ हो।
यसमा खास गरी यो प्रतियोगितामा प्राइजहरूको पनि अब एक हिसाबले उच्च नै छ भनौँ, त्यो व्यवस्थापन गर्न पनि यहाँलाई सकस भयो होला। के छ त्यो कसरी म्यानेजमेन्ट भइरहेछ, खर्चको कुरालाई कसरी व्यवस्थापन भइरहेछ, कति जति खर्च हुन्छ यो प्रतियोगितामा, थोरै त्यो पनि यसो
अब खर्च अब राम्रै हुन्छ। पहिल्यै एडिसनमा भनौँ न, पहिले सर्वप्रथम त हामीले नेपाल क्रिकेट सङ्घलाई धन्यवाद दिनुपर्छ होइन। हाम्रो प्रयास, विगतदेखिको प्रयासलाई हेरेर यो प्रतियोगितालाई चाहिँ नेपाल क्रिकेट सङ्घको क्यालेन्डरमा राखिदिनु भएको छ। त्यसको लागि नेपाल क्रिकेट सङ्घ परिवारलाई म धन्यवाद दिन चाहन्छु आयोजकको तर्फबाट, सम्पूर्ण धनगढी सुदूरपश्चिमको तर्फबाट होइन। र सबै कुराहरू राम्रो छ, तयारीहरू राम्रो छ।
अब एनपिएल पछि पहिला डिपिएल थियो, त्यही एनपिएल पछि कि अब देशकै ठुलो रूपमा निरन्तर रूपमा जान्छ यो प्रतियोगिता?
होइन, अब हामीले राम्रो गर्ने प्रयास गरेका छौँ। हामीले पहिलो एडिसनमा जसरी हामीले साथ पायौँ नि, पहिलो वर्षमै एउटा नयाँ ब्रान्ड जसरी हामी साथ पाएका छौँ, तपाईँहरूले देखिराख्नु भएको छ। सम्पूर्ण स्थानीय व्यवसायदेखि राष्ट्रिय स्तरका, अन्तर्राष्ट्रिय स्तरका सम्पूर्ण व्यवसायी सङ्घ संस्थाहरू हामीसँग जोडिनु भएको छ। जसरी सुरुवात भएको छ, त्यसले चाहिँ भविष्यमा गएर अलिक ठुलै रूप लिन्छ जस्तो छ। तर हामी अब कसै अरू प्रतियोगितासँग प्रतिस्पर्धा गर्नुभन्दा पनि एउटा भनौँ न यसलाई चाहिँ एउटा प्रेस्टिजियस टुर्नामेन्ट, देशको एउटा गौरवशाली प्रतियोगिताको रूपमा यसलाई स्थापित गर्न खोजेको हो।
भोलि उद्घाटन खेलमा हाम्रो साङ्गीतिक प्रस्तुति रहनेछ।
सुदूरपश्चिम क्षेत्रकै गायक हुनुहुन्छ चक्रबम, उहाँले आफ्नो साङ्गीतिक प्रस्तुति देखाउनुहुनेछ। र सँगसँगै अर्को एउटा घोषणा पनि यहाँ समक्ष गर्न गइरहेका छौँ। प्रतियोगितामा छक्का प्रहार भयो र टिकट काटेर आउनुभएको कुनै दर्शकले पहिलो क्याच गर्नुभयो भने क्याच गर्ने दर्शकले नगद 1 लाख प्राप्त गर्नुहुनेछ। क्याच गर्ने दर्शकले प्रतियोगितामा पहिलो क्याच बाहिर दर्शकमा पहिलो खेलमा पनि हुनसक्छ, दोस्रो खेलमा पनि हुनसक्छ। प्रतियोगितामा जुन पहिलो क्याच हुन्छ र पहिलो क्याच गर्ने दर्शकले नगद 1 लाख प्राप्त गर्नुहुनेछ भने त्यसपछि क्याच गर्ने दर्शकहरूले पनि क्रमशः रूपमा नगद प्राप्त गर्नुहुनेछ। त्यस विषयमा हामी पनि अहिले छलफलमै छौँ र उहाँहरूले 1 लाख प्राप्त गर्नुहुन्छ। सँगसँगै प्रत्येक दिनको खेलमा बाहिर क्याच गर्ने दर्शकले नगद पुरस्कार त प्राप्त गर्नु नै हुन्छ, सँगसँगै खल्तीको तर्फबाट एयरबड पनि उपहार प्राप्त गर्न सक्नुहुने यहाँहरूलाई जानकारी।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ जुन फाप्ला खेल मैदानमा विशेष गरी भोलि हुन गइरहेको अर्जुन ट्रफी क्रिकेट खेल मैदानमा विशेष भव्य र सभ्यताका साथ एकदमै प्रतिस्पर्धाका साथदेखि चटकपुरमा रहेको यो फाप्ला खेल मैदान र यो फाप्ला खेल मैदानको दृश्य तपाईँलाई हामी देखाउन गइरहेका छौँ। भोलि हुन गइरहेको यो अर्जुन ट्रफी जो यसमा विशेष गरी राष्ट्रिय खेलाडीहरू चाहिँ आउने गरेका छन् र यसमा भोलि हुन गइरहेको क्रिकेट खेल मैदानमा एकदम भव्यताका साथ समुद्घाटन भई खेल सुरु हुने।